100 वर्ष अघि बनेको थियो नेपालमा पहिलो सडक, राणाकालमा 376 किलोमिटर। कपिलवस्तुमा दुईटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा रहेका मन्त्रीहरूसँग आज सामूहिक छलफल गर्दैछन्। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिल्लीकोटामा चैतमा पाक्ने कफल पुस महिनामै पाकेको छ। नेपाली पुरुष टिम खोखो विश्वकपको क्वार्टर फाइनलमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हिमाल जोगाउन नसकिएको अवस्थामा नेपालकै अस्तित्वमा प्रश्न उठ्न सक्ने बताएका छन्। सरुमरानी गाउँपालिका 2 दरभानामा आज बिहान लावारिस अवस्थामा नवजात शिशुको शव भेटिएको छ। कृषि तथा पशुपन्छी मन्त्री रामनाथ अधिकारीले विनियोजन गरेको रकमले किसानलाई आवश्यक पर्ने रासायनिक मल आयात गर्न नसकिने पार्टी बैठकमा बताएका छन्। बलिउड अभिनेता सैफ अली खानमाथि बुधबार राति करिब 2:30 बजे मुम्बई खाड स्थित उनको घरमा चाकु आक्रमण भयो। 15 महिनाको अवधिमा 46,000 जनाको ज्यान गइसकेपछि इजरायल र हमास युद्धविराम गर्न सहमत भएका छन्।
काङ्ग्रेसका मन्त्रीहरूको बिफ्रिङ ओली नेतृत्वको सरकारमा काम गर्ने कहीँ न कहीँ समस्या छ। डाक्टरहरू किन छाडिरहेका छन् देश? गृहमन्त्री रमेश लेखकले नेकपा एमालेसँगको सत्ता सहयात्रामा कुनै समस्या नभएको दावी गरेका छन्। नेपाल विद्यार्थी संघले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातलाई न्यायालयमाथिको आक्रमण भएको ठहर गरेको छ।